आयो।
दर्शक हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्। भोट केमा?
भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा।
भनेपछि हेलम्बुबाट जम्मै मत घन्टीलाई आउँछ होइन?
पुरै आउँछ।
भनेपछि क्षेत्र नम्बर 2 मै आउँछ भनौँ न।
दुईमै।
जनताको चेतान, अब घाँस खाएको र अन्न खाएको जनताले त्यति बुझ्नु पर्यो कि।
ओहो, घाँस खानु भएन।
भएन।
दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला सिन्धुपाल्चोक जिल्लाको यो हेलम्बु गाउँपालिका यल्मो जातिको विवाह संस्कार यति बेला यसरी मनाउँदै हुनुहुन्छ उहाँहरूले। यो गजबको देखिरहेको छ दृश्य, यल्मो जातिको विवाह। के छ?
अर्को नयाँ पार्टी सुन्न, अर्को पुरानो पार्टी नआउँदा नि हुन्छ है, नआउँदा नै हुन्छ।
हो, नआउँदा हुन्छ।
अब हामी नयाँ पार्टीमा प्रवेश गरिसकेका छौँ, हेर्नुहोस्।
पुरानो पार्टी के गर्ने आएर त्यो सेफ्टी पैसा सबै सेफ्टी हाल्छ, कोटामा त्यो हाल्छ, जानेछ, त्यति मात्रै हो।
पुरानो पार्टीले पैसा गोजीमा हाल्न मात्रै जानेछ, विकास गर्न जाने छैन।
अनि पुराना पार्टीहरूको पनि उम्मेदवार छन्, यहाँ आयो भने तपाईँले के गर्नुहुन्छ?
त्यही उनीहरूलाई के गर्ला भन्ने आश छैन।
फेरि आश्वासन दिन्छन् होला नि त।
उनीहरूले त त्यो कोटामा हाल्ने मात्रै जानेको छ, पैसा सबै कोटामा थन्काउने।
यो बाटो पनि हामी गाउँले बनाएको, यो बाटो उनीहरू आउने अधिकार पनि छैन।
गाउँले बनाएको बाटो
बाटो हो, पुरानोले वर्ष वर्षमा अलिअलि पैसा हालेर मात्रै सफा गरेको छ, 2-3 वर्षको लागि मात्रै, त्यति मात्र हो। यो गाउँले बनाएको बाटो हो।
ए
त्यो नेताहरू आए नै हुन्छ, नआए नै हुन्छ, न हाम्रो अधिकार छ, बन्द गर्न पनि सक्छौँ हामी।
होइन, एमालेका काङ्ग्रेसका उम्मेदवारहरू यहाँ भोट माग्न आयो भने तपाईँको जवाफ के हुन्छ भने?
हाम्रो जब भोट छैन तिमीहरूलाई, पुरानोलाई दिइसक्यो हामीले, एमाले पनि दियो, कङ्ग्रेसले पनि दियो, विकास केही पनि छैन, विकास भने केही पनि छैन, देख्न परिसकेको छैन। ऊ माथि बाँदर हिँड्दैन, बाँदर पनि नहिँड्ने ठाउँमा बाटो बनाएको छ। हामी यहाँ जनता बस्ने ठाउँमा बाटो छैन, हेर्नुहोस्।
ए, मान्छे नहुने ठाउँमा बाटो बनाएको छ है।
गाउँमा लेक लेकमा रे ग्रेट टेल रे, हेलम्बु ग्रेट टेल।
अर्को पार्टी पुरानो पार्टी, घन्टी पार्टी, पुरानो पार्टी, घन्टी पार्टी।
के छ सुन्नुहोस् न, एमालेको नेताले नि, एमालेको अध्यक्षले भन्नुभएको छ क्या 6 महिनाभित्रमा ग्यासको पाइप आउँछ अरे, तपाईँलाई त्यसमा विश्वास लागेको छ?
समुद्रै छैन, यहाँ जहाज ल्याएर गुडाउँछु भन्छ, अनि ग्यास त 6 महिना के उसले चाह्यो भने त 2 महिनामै ल्याउँछ।
कसरी?
कसरी?
खोलाको पानी त आएछ,
खोलाको पानी छैन त जहाज ल्याउँछ भने ग्यास कसरी ल्याउने? त्यो उखान टुक्का कहानी हो, उखान टुक्का कहानी हो।
उखान टुक्का मात्रै होइन, भनेपछि अब विश्वास छैन।
उकान टुकान मात्र छैन, छैन, छैन।
अब
खोलाको पानी त 6 महिनामा ल्याउनु सकेन, कहाँबाट ग्यासको पाइप ल्याउँछ यहाँ हेलम्बुमा?
यो बाटो पनि तपाईँहरूले स्थानीयले बनायो भन्ने सुन्छ हो त?
स्थानीयले बनाएको
पैसा टिपेर
तपाईँहरूले बनाएको हो,
हामी पैसा टिपेर बनाएको,
तपाईँहरूले पैसा उठाएर बनाएको बाटो हो।
हामीले पैसा
पैसा उठाएर बनाएको हामीले।
अनि जो काठको पुल छ नि, यो काठको पुल त बगाउँछ होला नि त खोलाले है।
बगाउँछ त्यो त
6 महिना चल्छ, 6 महिना आउँछ।
काङ्ग्रेसले यहाँ वर्षै वर्ष फेसबुक समाज त्यसमा स्ट्याटसमा ल यति करोडको पुल छुट्यो,
चल्दैन।
यति करोडको पिच रोड बनाउँदैछ,
यसपालि पुल आउने भयो ब्याली ब्रिज, भोलि हेर्न जाँदाखेरि त्यही फड्के।
फड्के मतलब सानो पुल, काठको पुल।
काठको पुल
ए, धोका दिए है पटक पटक।
7 वर्ष भइसक्यो, 8 वर्ष भइसक्यो, पुल त प्रत्येक वर्ष छुटाउँछ। बजेट त बजेट पुल त फेरि त्यही फड्के,
यहाँ त पुलै पुल लाउने ठाउँै छैन।
ए, भनेपछि हरेकचोटि पुल आइसक्यो तर फड्के भन्दा अरू आएको छैन,
यहाँ त पार्टी पिछेको पुल आउँछ, पुल लाउने ठाउँै छैन।
आएको छैन।
अब कहाँ लाउने? यसपालि अब 4वटा पुल आउँछ, त्यो कहाँ लाउने? लाउने ठाउँै छैन।
पुल बनेको छैन तर लाउने ठाउँ छैन।
4-4वटा पुल आउँछ, यसपालि फेरि आउँछ, अब कुन दिन आउँछ होला, 4वटा पुल आउँछ, त्यो लाउने ठाउँै छैन। अब कहाँ लाउने? अब हेर हामी पुलमा हिँड्दा सल्लाह
अनि हेलम्बुवासीलाई त धेरै हेपेछन् है, धेरै ठगेछन् है।
हेपेको छैन, धेरै नै सुक्खा राखेको छ। आमामा
कहाँ हेर्नु,
कहाँ हेर्नु, वर्षमा 5 वर्षमा 4वटा पुल पुऱ्याउन आउँछ, धेरै नै सुक्खामा राखेको छ हेलम्बुमा, हेपेको छैन। अब
अनि यहाँको जनता जाग्नु पर्यो नि त।
अब जाग्दैछ नि यसपालि, अब नयाँ शक्ति,
लागेर
अब तपाईँहरूले भोट दिएको मान्छे भ्रष्टाचार मुद्दामा मुछिन्छन्, अनि जनतालाई त तपाईँहरूलाई धोका भयो नि त।
त्यही भएर अब यसपालि नयाँ शक्ति जाग्दैछ नि। अब जनता अब घन्टी बज्दैछ।
अघि सुरुमा यहाँ घन्टी भन्न एकदम हिचकिचार थियो, अहिले चाहिँ भटाभट घन्टी। होइन, ठिक छ, ठिक छ, ठिक छ। यो यल्मो जातिको चोली बुझाउने यो विवाह संस्कारमा यति बेला तपाईँले दर्शक देख्न सक्नुहुन्छ, रासोपाका नेता, उम्मेदवार, समर्थकदेखि लिएर सबै व्यक्तिहरू यति बेला विवाह संस्कारमा संलग्न हुनुहुन्छ, यति बेला रमाउँदै हुनुहुन्छ हेल्मो जातिको यो विवाह संस्कारमा। उहाँहरूले यति बेला अतिथिलाई, पाहुनालाई यसरी सत्कार गर्दै हुनुहुन्छ, विशेष भोजन, विशेष खानपिन सहित। हेर्नुहोस् दर्शकवृन्द, यो हेलम्बु नगरपालिका गाउँपालिकामा छौँ हामी यति बेला। वडा नम्बर कति हो? 2 हो कि 1? 2 है, वडा नम्बर 2। अघिसम्म हामी 1 थियो होइन? 2 हो क्या? एकै हो। वडा नम्बर 1, वडा नम्बर 1 यस ठाउँमा छ हामी यति बेला। हेल्मो जातिको विवाह संस्कारमा यति बेला यहाँको हेल्मो जातिहरूले यसरी स्वागत गर्दै हुनुहुन्छ रासपाका उम्मेदवारहरूलाई। अझै श्रेष्ठ दर्शक तपाईँले हेर्नुभएको छ दृश्य हेर्नुहोस्। आमा नमस्कार, के छ खबर?
नमस्कार। ठिक छ, राम्रै छ।
के छ यो ठाउँको नाम चाहिँ के हो खास?
के हो तिम्रो होला नि?
के छ अनि यसपटक भोट कसलाई दिने भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन, हाम्रो गाउँमा बाटै बनिँदैन, भोट त मिलिहाल्ने। हाम्रो बाटो कस्तो बिजोग छ, अब डर लाग्छ त, यस्तो यसो गर्छ हामी डर लाग्छ।
है, डर लाग्छ है।
भोट हाल्ने बाटो राम्रो बनाइदिने हाल्ने नि नेता नहाल्ने।
नेताहरूले के गरेनन् है त्यसो भए?
हाम्रो बाटो हेर्नु आउँछ पहिले, तपाईँहरू बाटो हेरेर हामी भोट दिन्छ।
पहिला बाटो बनेको हुनु पर्यो अनि भोट दिने होइन?
अन्त बाटो नराम्रो हामी भोट दिँदैन नि।
बाटो अहिलेसम्मका नेताले बनाएन नि त्यसो भए।
भने त कस्तो छ, खाटो खोटो छ, खाटो लड्नु जस्तो हामी डर लाग्छ झन् यस्तो यसो गर्छ, के गर्ने?
ए, जोखिमको यात्रा छ होइन?
अब हामी भोट नदिने,
ए, उम्मेदवार आइसक्नुभयो, अब के छ नयाँलाई हेर्ने कि नहेर्ने, के छ विचार?
हामी नहेर्ने, हाम्रो बाटो नहेरेर मात्रै हेर्नु हाल्दैन हामी।
उहाँले त बाटो बनाइदिन्छु भन्नुभएको छ त।
बाटो भन्छ पहिले त, अब पछि भोट हाल्नु त हाल्दैन, बाटो बनाउँदैन। बाटो बनाएर मात्रै भोट हाल्छु नेता त हामी कसैलाई हाल्दैन, हामी त बाटो नबनाए कसैलाई हाल्दैन।
यसपटक भोट कसलाई हाल्ने के भन्नुहोस्?
अब नेताहरू छैन छ त्यति मुखमै गाले गाले हालिदिन्छ।
ए,
बाटो राम्रो भन्नु पऱ्यो हाम्रो गाउँमा सबै जग्गामा राम्रो। हाम्रो यो बिचको बाटो पहिले निस्क्यो हो, त्यही बाटो राम्रो बनेन हामी हाल्दैन,
भोट त तपाईँले भोट नहाल्दा पनि सुन्नु न, तपाईँले भोट नहाल्दा पनि कसैको जित र हार त भइहाल्छ नि।
भोट हाल्दैन। होइन, हाम्रो गाउँले सबै नहाल्नु भन्ने, कसैले हाल्दैन हाम्रो यहाँ।
तपाईँले नहाल्दैमा कसैले हार्ने होइन क्यारे?
हामी हो
तपाईँले नहाल्दैमा कसैले हार्ने होइन
हो, हामी त मान्छे हाम्रो यहाँ गाउँको मान्छे कसो नहाल्नु भने तर के गाउँ यो
भनेपछि भोटै नहाल्ने होइन त?
हाल्ने कसो नहाल्नु।
ल
उहाँको विचार राख्नु भएको धेरै
खुसी छ सर, यहाँसम्म आइपुगेमा धेरै खुसी छ हामी त सर।
ल है सर, ल
हजुर, अलिकति दिइसकेको
पुरा तपाईँले पुरा आश लिएर जानुभयो भने हुन्छ।
उहाँको यो
ल हुन्छ, पक्कै पनि पक्कै हुन्छ नि। ल हजुर।
बा नमस्कार,
नमस्कार हजुर, खबर ठिकै छ।
के छ खबर हजुर? अनि के छ सिन्धुपाल्चोक 2 मा घन्टी बज्छ कि बज्दैन यसपटक? के छ माहौल?
मन्दिर खारिज भए मात्रै होइन भने मन्दिरमा घन्टी बज्नु परेन।
ए भनेपछि घन्टी बज्छ बज्छ होइन त?
बच्छ बच्छ नि, बच्छ।
मन्दिर हुँदासम्म घन्टी बज्छ, भोटमा चाहिँ बज्छ कि बज्दैन भन्ने कुरा नि मन्दिरमा त बजिरहेको नि पहिलेदेखि।
अब त्यो जनताको चेतान, अब घाँस खाएको र अन्न खाएको जनताले त्यति बुझ्नु पर्यो कि
ओहो, घाँस खानु भएन
भएन, घाँस खानु भएन होला होइन। आज
भनेपछि तपाईँले यसबाट घन्टीलाई भोट हाल्ने होइन त?
विचार त त्यही छ
त्यही छ है। यो जिल्लाको समस्या चाहिँ एउटा के भनिदिनुहोस् त, यो जिल्लाको समस्या के हो?
हजुर।
समस्या तपाईँहरूले भोगिरहेको समस्या,
अनि यो हामीले भोगिराखेको समस्या, अब समस्या
बाटोको समस्या, स्वास्थ्यको समस्या,
त कति समस्या छ, कति समस्या छ होइन। यो गालडाङ र गुल्डो भैँसी लडे जस्तो लडेर हिँड्नु परिरहेको छ बाटो होइन।
है
हामीलाई जेठो कुरा विकास के चाहियो र देशमा जेठो विकास के चाहियो भन्दाखेरि बाटो चाहियो, पहिलो बाटो चाहियो।
पहिलो
तर गर्छु भन्ने कति आए, घुस खाएर गए
तपाईँले गर्छु भन्ने तर जिल फर्काएर जिल फर्काइदिने, तपाईँलाई हेपिदिने, गाउँ फर्केर नआइदिने नेतालाई चाहिँ किन जिताएको त अहिलेसम्म? त्यसो भए
होइन। अब त्यो किन जिताए भन्दाखेरि नि अब
छक्काए।
छकाए एउटा कुरो, यो
बिर्सिनु भयो बाले बिर्सिनु भयो, धोका दिए होइन?
होइन यो अब ललाउने र फकाउने भन्दा झुक्क्याउने मापाको,
ओहो है, झुक्क्याउने चाहिँ बढ्यो,
ललाउने र फकाउने भन्दा झुक्क्याउने मापाको, झुक्क्याउने बढी भए र पनि अझै पनि झुक्क्याउँदै छन् होइन, अझै पनि
झुक्क्याउने बढी भए। फेरि आउँदैछन् भोट माग्न
आउँदैछन्। र अब चाहिँ हामी के भन्छौँ भने म अब 82 वर्ष भएँ, अब भोगियो, अब के हुनु पर्यो भने नि अब सधैँभरि मासुको तरकारी मात्रै खानु भने कुनै दिन त गुन्द्रुक पनि मिठो हुन्छ, कुनै दिन गुन्द्रुक मात्रै खानु भन्दा मासु पनि एक छाक त मिठो हुन्छ नि भनौँ न एउटा कुरो।
भनेपछि स्वाद फेरे जस्तै, जिब्रोको लागि स्वाद फेरे जस्तै परिवर्तनको लागि स्वाद फेर्नु पर्यो होइन, नेता फेर्नु पर्यो।
फेर्नु पर्यो, परिवर्तन फेर्नु पर्यो। पुरानाले गरे, अहिलेसम्म गरे, विश्वेश्वर कोइराला, मातृका प्रसाद कोइराला, सुशील कोइराला होइन, कोइरालाहरू होइन, उनका भोगियो, यिनले कति गरे भन्ने कुरा थाहा भयो अहिलेसम्म।
कोइराला सब भयो, सब थाहा भयो।
अब नयाँलाई चोस गर्नुपर्छ जस्तो
भनेपछि भान्सामा तरकारी फेरे जस्तै नयाँलाई पनि मौका दिने यसपटक होइन?
नयाँलाई फेरि त्यो 5 वर्ष त हो नि, त्यहाँबाट फेरि नयाँले नै गऱ्यो भने त्यसले लोपमा हो नि, फेरि चिन्ने नि,
ए 5 वर्ष त हो नि होइन, के बिग्रिन्छ र?
5 वर्ष त हो नि होइन।
रासपालाई बहुमत दिन तपाईँहरू तयार हुनुहुन्छ त्यसो भए? तपाईँलाई बालेन शाहलाई तपाईँ चिन्नुहुन्छ?
एकदम त्यहाँ
बालेन शाहले देश विकास गर्न सक्नुहुन्छ?
बालेन शाहले अब खै अब भेटिएर गफ भएको छैन, भेट्न पाएको होइनौँ, तर कुरा सुन्दाखेरि चाहिँ होइन, अस्ति बालेन शाहलाई झापामा आयो भने गोली हान्ने भनी पनि सुन्यो, त्यो कसरी हो त्यो?
अरे यो एमालेका निकटका कार्यकर्ताहरूले धम्की दिए, ज्यान मार्ने धम्की दिए भन्ने आएको थियो, उनीहरूलाई प्रहरीले पक्राउ गरिसक्यो, त्यो पनि सुनिएको हो, सत्य कुरा हो त्यो।
ए
त्यसलाई त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? कसैले कसैलाई मार्न पाइन्छ र?
होइन, नपाउने त थियो, तर मार्न कानुन नपाएको पनि छ नि, मारेकालाई कानुन नपाएको पनि छ नि। मारे कानुनमा त छैन, मार्न पाइँदैन भन्ने छ, तर मारे कानुन पाएको छैन।
हस् त, हस् हस्। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यति बेला सिन्धुपाल्चोक जिल्लाको यो हेलम्बु गाउँपालिका यल्मो जातिको विवाह संस्कार यति बेला यसरी मनाउँदै हुनुहुन्छ उहाँहरूले। यो गजबको देखिरहेको छ दृश्य, यल्मो जातिको विवाह संस्कार। हेर्नुहोस् यहाँ, आहा ल हेर्नुहोस्, सेतो खाता ओढेर यहाँका ज्येष्ठ व्यक्तिहरूले यसरी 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 गला जोडेर, यसरी यसरी कुन जोडेर यसरी महिला पुरुषहरूको फरकै फरक लाइन, तर त्यो पनि लाइन जोडिएको हुँदो रहेछ। यो यल्मो जातिको विवाह संस्कार हेर्नुहोस्। यति बेला अजय श्रेष्ठ जो रासपाको उम्मेदवारले पनि भाग लिनुभएको छ।
यो त हाम्रो बिहामा नाचगान हुन्छ नि त्यो।
पछाडि चाहिँ फेरि यो चिम आएछ है, चिम र घन्टेको जमघा भेट भएछ।
हजुर हजुर।
के भन्नुहुन्छ?
अब चिम भनेको उज्यालो बनाउने र बत्ती बाल्ने हो। घन्टी भनेको देशमा अब यो हिन्दू बुद्धिस्ट सबैलाई चाहिने हो होइन। नेपालमा घन्टी बजाएर चाहिँ अब नेपालमा सबैभन्दा विकासी काम घन्टी बजाएर गर्ने हो। भ्रष्टहरूलाई कान नसुन्नेलाई घन्टी बजाएर कान सुनाइदिने हो होइन। र त्यो कारणले गर्दाखेरि अहिले जुन भ्रष्टहरूले देश सिद्धाएको कारणले गर्दा घन्टीले नै घन्टी बजाएर देशमा चाहिँ राम्रो काम गर्छ भन्ने चाहिँ हामीलाई त्यो लागिरहेको छ।
भनेपछि चिमले गर्ने काम पनि घन्टीले गर्छ त्यसो भए?
चिमले गर्ने काम एउटा उज्यालो बत्ती बाल्ने मात्रै हो। घन्टी भनेको अरू के बाल्ने?
त्यो अरू बाल्दैन है त्यसले? देशै उज्यालो पारे भइगयो नि भन्ने होला उहाँहरूको।
देश त उज्यालो त अब कि राति पनि उज्यालो पार्नुपर्छ चिमले। अब सबै अब के कुनै बत्ती बालेको ठाउँमा मात्रै उज्यालो हुने हो, देशै उज्यालो हुँदैन। यो घन्टी भनेको यसले देशै उज्यालो पार्ने हो,
देश बनाउने घन्टी
ए ए ल,
देश बनाउने घन्टी हो यो।
भ्रष्टहरूलाई
भ्रष्टहरूलाई
अनि कस्तो छ माहौल? तपाईँ के देख्नुहुन्छ घन्टीको माहौल?
माहौल अब अहिले हामी सिन्धुपाल्चोक जिल्ला क्षेत्रमा 2 घुम्दाखेरि होइन, माहौल भनेको जहाँ तहीँ जाँदा पनि अहिले नयाँ स्थिति हेरौँ, नयाँ युग हेरौँ र नयाँ उसको लागि घन्टीको माहौल छ, घन्टीले जित्छ भन्ने हामीलाई त्यो लागिरहेको छ।
हेर्नुहोस् त, चौरी गाई र गाई बिचको फरक हेर्नुहोस् त। यहाँ पुच्छर त घोडा मात्रै हुँदो रहेछ है। आमामामामा, सिङ त कति खो।
के भन्दो रहेछ चौरी गाईले पनि है,
घन्टी नै घन्टी नै घन्टी नै भन्छ चौरी।
ए चौरी गाईले नि घन्टी बोकेर छ त के हो?
ल हेर्नुहोस् घन्टी बजाएको, घन्टी बजाउँदैछ
तर यो गाईले लगाएकोलाई चाहिँ कोलो भन्छ नि, कोलो।
होइन, घन्टी नै हो यो पनि, घन्टी हो,
ए अ काइन्ड अफ घन्टी हो हुन चाहिँ, तर कोलो हो। ए गाईले पनि कोलो बोकेछ, घन्टी बोकेछ।
घन्टी हो, घन्टी घन्टी बोकेछ, घन्टी।
यो यसको सिङ हेर्नु त, सिङ आमामामा,
हामीलाई अहिले यिनीहरूले छेडिदिन्छन् फेरि,
हुन्छ,
हानिदिइहाल्छ यिनीहरूले त।
फेरि छेडिदिन्छ, पेट छेडिदिँदा नि सिङ हेर्नु न, मार्छ नि।
मान्छे मार्छ यसले? ए दाजु नमस्कार, के छ घन्टीको माहौल यो तार्के घ्याङमा?
नमस्कार। घन्टीको माहौल राम्रै छ हजुर, राम्रै छ।
के छ, के भन्नुहुन्छ यहाँका जनताहरू?
यहाँको जनताहरू हामी हिजोदेखि अभियान हामी हेलम्बु गाउँपालिकामा आइयो।
अनि घन्टी तपाईँ घन्टी बोक्या भएर होला नि
हजुर हजुर
होइन, घन्टी नै भुइँमा चढिसक्यो।
त।
हजुर।
अनि के छ यहाँ माहौल भन्नु त?
माल हामी होइन, यो किनभने हामीलाई माया गरे हो, घन्टी बोकेर आएको भनेर गाईले पनि घन्टी बोकेको छ।
घन्टी मारेन गाईले।
हामीले घन्टी नै बोकेको भने हामी नेपालको हिन्दू संस्कारमा होइन, गाईले मलाई माया गरे हो, मलाई बुइ गर्नुहोस् भने हो, मैले घन्टी बजाएर देखेर उहाँले पनि घन्टी बजाएर मसँग बुझिरहेको होइन, गाईले माया गर्न थाल्यो नेपालमा होइन
भनेपछि गाईले नि माया गर्न थाल्यो होइन? अनि अहिले के छ त यहाँ तपाईँको चाहिँ केपी शर्मा ओलीले 6 महिनाभित्रमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको छ, तपाईँलाई कतिको विचार लागेको छ?
भन्ने विश्वास लागेको छ उहाँले। उहाँले नेपालमा रेल ल्याइदिन्छु भन्नुभयो, ग्यासको पाइप घर घरमा भित्र भित्र ल्याइदिन्छु भन्नुभयो होइन। अनि अहिले मान्छेले खानेपानीको पाइपसम्म घरमा छैन, हाम्रो घरमा सिलिन्डर छ, पाइप त राखेर हामीले सिलिन्डर चलाएको छ, ग्यास चुलो चलाएको छ होइन, त्यही भने होला उहाँले पाइप भनेको चाहिँ
ए सिलिन्डरबाट त हामीले ल्याएकै छैन होइन?
ल्याएकै छ हो, त्यही भने होला उहाँले। हाम्रो घर घरमा सिलिन्डर बाल्दाखेरि हामीले सिलिन्डरमा पाइप राखेर हामीले ग्यास चुलो बालेको छौँ।
अनि त्यस्ता गफहरू पत्याउने बेला छैन अब।
त्यो हामीले धेरैपल्ट पतायौँ, हामीले 35-40 वर्ष उहाँको पतायौँ। उहाँ 4-5 चोटि चाहिँ प्रधानमन्त्री देशको बन्नुभयो। उहाँको के अरे टुखाने के अरे टुखानहरू धेरै हामीले बुझ्यौँ, उखानहरू टुखाने उखानहरू बुझ्यौँ होइन, उहाँको चाहिँ धेरै हामीले बुझ्यो।
उखान
त्यो कारणले गर्दाखेरि अहिले हामी चाहिँ देशको माहौल हेर्दाखेरि नेपालमा अहिले घन्टीको माहौल देखिन्छ, जनता सबै घन्टी नै भनेर लागिरहेका छन्।
यहाँको जनताले गरेको आशालाई निराशामा बदल्ने मौका अथवा त्यो खालको मिस्टेक, त्यो खालको चुकाइ हुन्छ कि हुँदैन राजसभाबाट?
राजपट हुन्छ, अवश्य हुन्छ,
होइन, चुक्छ कि नै भनेको, विश्वास गुमाउँछ कि गुमाउँदैन भनेको?
यो विश्वास गुमाउँदैन। किन गुमाउँदैन भने जनताले सबै घन्टी नै भनेर अहिले माया गरेको कारणले गर्दाखेरि जनताले घन्टी यो एमाले, काङ्ग्रेस, माओवादी हामीले सबै हेऱ्यौँ, राप्रपा पनि हेऱ्यौँ, अहिले सबै चाहिँ माहौलमा घन्टीमा गर्दाखेरि हामीले घन्टी नयाँ पार्टी आएको, यसमा हामीलाई विश्वास लाग्छ, विश्वास तोड्दैन, जनताको भावना तोड्दैन।
भनेपछि विश्वास त तोड्दैन भन्ने कुरा हो, गरेको आशा तोड्दैन यसले।
हामी पनि त्यसै गरेर उहाँहरूले काम गर्नु भएन भने हामी पनि घन्टीमय भएर आएको।
होइन, त्यति धेरै आशा किन गरे?
यो अहिले सबै पार्टीले हामीलाई चाहिँ नेपालमा सबैलाई ठगे।
अन्य अरू पनि त छन् नि विकल्प, किन घन्टी नै बजाउनु पर्यो, घन्टी नै किन रोज्नु पर्यो?
विकल्प थियो उहाँहरूको 30-35 वर्ष 40 वर्ष उहाँहरूको शासन हेर्नुभयो, देखियो, काम गरेकै छन्, धेरै राम्रो काम गर्नुभएको छ उहाँले।
हेर्नुभयो, देख्नुभयो, काम त गरेकै छन् नि
गरेको भए अहिलेको नयाँ युवा नयाँ चाहिँ जेन्जीहरू भएर चाहिँ उहाँहरूको दुई दमको सरकार ढाल्नु हुन्थेन नि सायद।
है।
त्यो उहाँहरूको शैली देखेर सबै विश्वास मानेर अनि अहिले नयाँ सरकार चाहिँ गठन गरेर जेन्जीको सरकार बनेर उहाँहरू दुई दमको सरकारलाई ढालेकै हो नि।
के त अब के घन्टीले चाहिँ दुई तिहाईको बहुमत ल्याएर अनि आफ्नो सरकार बनाएर बालेन शाहलाई प्रधानमन्त्री बनाउँछ त जनताको त्यो विश्वास जित्छ त?
त्यो अवश्य जित्छ,
हेर्नुहोस् त सामाजिक सञ्जालमा कत्रो विरोध आइरहेछ घन्टीको।
अब अवश्य जित्छ। जनताले अहिले नयाँ सरकार, नयाँ बालेन शाहको र रविको सरकारलाई चाहिँ विश्वास गर्छन्।
होइन, तपाईँले भन्दा पनि विश्वास गर्नु, जनताले विश्वास गर्नु नि, भोट हाल्नु र मत हाल्नु पर्यो नि।
होइन होइन, जनता धेरै नै उकुस मुकुस भएको छ।
होइन, जनताको मनमा तपाईँ जानु भएको छ र बुझ्नु भएको छ, गाउँ गाउँ बुझ्नु भएको छ।
होइन, गाउँ गाउँ म बुझेको छु। म हेलम्बु गाउँपालिका म चाहिँ आएको छु। 1 नम्बर वडा हेलम्बु गाउँपालिका घुम्दाखेरि म तिमुबाट माथितिर आउँदाखेरि यहाँ हेलम्बु गाउँपालिकाको जनताहरू 1 नम्बर वडामा चाहिँ म तार्के घ्याङ अहिले म छु। म मेलौची घ्याङ घुमेर आउँदाखेरि यहाँको जनताहरूको आश्वासन र उहाँको चाहिँ भरोसा यो नेपाली काङ्ग्रेस र एमालेसँग गर्नुभएको थियो, उहाँहरूको सबै टुटेको कारणले गर्दाखेरि उहाँको जनताहरूले अहिले अरूलाई बाई बाई, घन्टीलाई बाई बाई, के हाई हाई, अरूलाई बाई बाई भन्नुभएको छ।
के त मेलम्ची ग्याङ, तार्के ग्याङ सबै घन्टीमै भइसक्यो, घन्टी बजाउनुतिर आतुर भइसक्यो हो, घन्टी भोट हाल्नलाई आतुर भइसक्यो।
हजुर आतुर भइसकेको छ। आतुर भएर हजुरहरूले देख्नु पनि हुन्छ सायद मिडियामा उहाँहरूको जनताहरूको आश्वासन के अरे भाषण, उहाँ जनताको चाहिँ माहौल, उहाँको हुटुटी हजुरहरूले पनि मिडियामा खिचिरहनु भएको होला सायद। उहाँको जनताको भावना के छ भने हामीलाई जसरी पनि हामीलाई खानेपानी चाहिएको छैन, हामीलाई शिक्षा चाहिएको छैन, हामीलाई स्वास्थ्य चाहिएको छैन, हामीलाई सिर्फ नम्बर 1 बाटो चाहियो भन्नुभएको छ।
बाटो मात्रै चाहिएको छ,
बाटो र पुल भन्नुभएको छ।
बाटो र पुल, बाटो र पुल चाहियो हामीलाई।
र
कुनै त्यति धेरै ठुलो सपना नै छैन, बाटो मात्र बनाइदिए पुग्छ।
छैन यहाँको जनताले हामीलाई पटक पटक पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भनेर हामीलाई चाहिँ
बाटो नै बनाइदिएन होइन एमाले काङ्ग्रेस माओवादीहरूले।
हामीले यहाँको 1 नम्बर हामीले
होइन, कस्ता रहेछन् होइन, भोट माग्न चाहिँ के भनेर आउँछन् होला, तपाईँले के बुझ्नुभयो?
मेलौची घ्याङको जनताले भने यो बाटो हामीले अलिअलि गाडी आउने बाटो नै हामीले सर्वजन खनेर ल्याएको बाटो भन्नुभएको छ। उहाँहरूले आफैले खनेको,
ए आफैले खनेर ल्याएको, अहिले जसरी हामी जुन बाटो आयौँ नि त्यो पनि आफैले खनेर।
आफैले हामीले सर्वदान खनेर ल्याएको छ।
सर्वदान गरेर बाटो बनाए।
पैसा हुनेवाला चाहिँ हामी काठमाडौँ जाँदाखेरि हेलिप्याडमा गएर चाहिँ उपचार गर्नुहुन्छ भने हामी पैसा नवाला गरिब दुखी मान्छे हामी मर्न परेको छ, हामीलाई सबैभन्दा ठुलो बाटो चाहियो भनेर उहाँको जनताले यो बाटो हामीले आफै खनेर त्यो भनेर
यहाँको बाटो जनताले बनाएको होइन, अनि नेताहरू जनताले खनेको बाटोबाट भोट माग्न कसरी आउँछन् भने क्या?
त्यो उहाँहरूलाई लाज हुन्छ कि हुँदैन भन्ने कुरो उहाँले आफै बुझ्नुहुन्छ र यहीँको जनताले भनिसक्नुभयो त।
अनि अजय श्रेष्ठलाई चाहिँ यो ठाउँमा तपाईँहरूले कसरी चिन्नु भएको छ? अजय श्रेष्ठ कस्तो नेता हो ठ्याक्कै भनिदिनुहोस् त।
अजय श्रेष्ठ अभियन्ता उहाँ चाहिँ एउटा समाजसेवी होइन, उहाँ चाहिँ देशमा के गर्छु भनेर बालेन शाह रवि लामिछानेको चाहिँ समर्थनमा बालेन शाह रवि लामिछानेले उहाँलाई पठाउनु भएको छ। उहाँले राम्रै काम गर्छु भनेर आउनु भएको छ। यहाँको जनतालाई उहाँले सबैभन्दा हेलम्बुमा चाहिँ उहाँले बाटो नै एक नम्बर पैसामा म चाहिँ सरकारमा हामी पार्टी सरकारमा जान्छ, तर यहाँको पार्टी भनेको बाटो नै हो, एक नम्बर बाटो बनाउँछु म, बरु संसद भवनमा गएर लम्पतार परेर भए पनि यो माटो टिका लाएर मैले कसम खाइसकेको छु। यहाँको जनतालाई एक नम्बरमा बाटो हो, त्यो नमान्छेसम्म बरु संसद भवनमा गएर लम्पतारै पर्छु, म देश बनाएर छोड्छु भनेर भन्नुभएको छ।
होइन, यस्ता आश्वासन त धेरै देखाएका थिए नि एमाले काङ्ग्रेसमा आउँदै 30-35 वर्षमा देखाए, फेरि पनि अब अर्को घन्टी आयो भन्दैमा घन्टीको ललिपपमा चाहिँ भुल्ने,
उहाँहरूले 30-35 वर्ष त्यो होइन, उहाँ जनताहरूलाई त्यसै गरेर 30-35 वर्ष आश्वासन दिएका कारणले गर्दा अहिले त्यही भएर यहाँ हेलम्बुवासी जनताले के भन्नु, यहाँको जनताले के भन्नुहुन्छ, उहाँहरूले त्यसरी हामीले लालिपप खुवायो त्यसै गरेर देखायो भनेर 35 वर्ष 40 वर्ष चाहिँ सत्तामा हुने उहाँहरूलाई बाई बाई के बाई बाई र अहिले आएको घन्टीको लागि हाई हाई भनेर जनताले नारा लगाइसक्नु भएको छ त।
कतै घन्टीले पनि त्यस्तै ललिपप बारेर चाहिँ जनतालाई झुक्याउनु त होइन। लगायो नारा होइन,
नारा लगायो त हजुरहरूले मिडियाले खिच्नु भएको छ त, छैन र?
घन्टीमय भइसक्यो।
घन्टीमय हेलम्बु गाउँपालिका, हेलम्बु गाउँपालिका घन्टीमय भएको छ।
घन्टीमै, देशै घन्टीमै।
सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र घन्टीमय भएको छ। अब यहाँको जनताले चाहिँ अझै पनि हामी हेलम्बु साइडमा आउँदा उहाँको जनताहरू खुले लाग्नुभयो, तर हामी अहिले अरू इन्द्रावती गाउँपालिका, हिलाउती नगरपालिका, पाँच पोखरी र जुगल गाउँपालिका के अरे साङ्गडी नगरपालिका उहाँहरू चाहिँ के भन्नुहुन्छ भने अझै पनि अलिकति त्यो पुरानो पार्टीहरूको दममा बस्नु भएको छ, अलिकति खुलेर लाग्न सक्नु भएन, किनभने उहाँहरूले हिजो आश्वासन दिइरहेको छ,
पाँच पोखरी
डर त्रास छ कि क्या, धम्की छ कि क्या है, यदि घन्टीमा कतै देखिस् भने पक तँलाई भन्ने छ कि होइन?
डर त्रास छ, धम्की हुँदो रहेछ होइन। भोलि चाहिँ हामी देखिस् भने पक भनिरहेछ, हामी त्यो चारवटा पालिकामा चाहिँ त्यो देख्यो, तर हेलम्बु गाउँपालिकामा चाहिँ यहाँको जनता चाहिँ खुलेर हामी नयाँ स्थितिमा जान्छौँ, घन्टीमय देश बनाउन छाड्छौँ, तर 5 वर्षलाई एकपल्ट नयाँलाई हेर्छौँ है, भएन भने उहाँहरूलाई पनि यस्तै गरी बाई बाई गर्छौँ हामी 5 वर्षपछि भनेर प्रतिबद्ध दिनुभएको छ।
मात्र 5 वर्षको समय छ होइन रासपासँग
5 वर्ष समय छ उहाँलाई, 5 वर्ष मात्रै समय दिएको छ उहाँलाई, उहाँलाई पनि 5 वर्ष समय गर्नु भएन भने उहाँहरूलाई यसै गरी जेनजी जस्तै गरेर अहिले 2 नम्बरको सरकार जस्तै केपी र देउवालाई चाहिँ घिसार्नु भएको छ, त्यसै गरी फेरि घिसार्नुहुन्छ।
घिसार्ने
यहाँ लगायतको बालेन शाह रवि लामिछानेदेखि लिएर यहाँको चाहिँ हाम्रो अजय श्रेष्ठलाई घसार्नुहुन्छ।
भनेपछि रासपालाई धेरै चुनौती,
पावरफुल छन् होइन जनता होइन,
पावरफुल छ नि यहाँ
भनेपछि रासपालाई धेरै चुनौती छ होइन त्यसपालि
राजपत्र, धेरै चुनौती छ, धेरै चुनौती छ।
5 वर्षभित्रमा धेरै गर्न सक्नुपर्नेछ।
5 वर्षभित्रमा उहाँहरूले गरेको 35-40 वर्षमा गरेको काम 5 वर्षमा राजपत्रले गरेर देखाएन भने उहाँहरूलाई फेरि डबेट छ यहाँको जनताले, हेलम्बु छिर्न दिँदैन,
हेलम्बु छिर्नै नदिने।
त्यो माहौल देखिन्छ होइन,
छिर्न दिँदैन, छिर्न त्यो माहौल देखिन्छ यहाँ। अहिले भन्नुभयो उहाँहरूले हामी राजपत्रलाई विश्वास गर्छौँ, राजपत्रमाथि हामी विश्वास छ, आशा छ, हामी त्यहाँ लाग्छौँ, तर अरूलाई बाई बाई हामी हाम्रो एरियामा नाकामा छिर्न दिँदैन भनेर उहाँ जनताहरूको माहौल हामीले देख्यौँ।
तातिसकेको छ माहौल है।
तातिसकेको छ, माहौल तातिसकेको छ।
माया पनि छ, आशा पनि छ, र गर्न सकेनौ भने
5 वर्षपछि फेरि त्यसै गर्ने भनेर भन्नुभएको छ।
घिसार्न सक्ने ताकत पनि छ फेरि।
ताकत पनि छ यहाँ हेलम्बुको जनताको छ, जागिसके।
भनेपछि मान्छे जागिसक्यो। अब यहाँ जनता त धनी नै हुँदो रहेछ, यो सरकार चाहिँ गरिब रहेछ है।
सरकार गरिब होइन, सरकारले अब हजुरले देखिहाल्नु भने बोराको बोरा पैसा घरमा राखेको देख्नु भएन, सेम ट्याङ्कीमा पैसा गाडेको देख्नु भएन।
तर एआई भन्छ नि त, तपाईँले देखेर हुन्छ, तपाईँले देखेर हुन्छ एआई भन्नुभयो त।
मूर्तिहरू
अब म चोर छु भने मेरो साथीले चोर छ भने हामी दुईजना चोर भएपछि हामी चोर होइनौँ, हामीले चाहिँ झिकिया हो, हामीले निकाले होइन, हामीले झिकिया मात्रै भन्छौँ क्या। उहाँले के भन्नु भने यो एआई हो भन्नुभयो क्या। त्यो त जनताले प्रत्यक्ष देखाएको छैन र, जनताले गएर पैसा जलाएको छैन र, देखाएको छैन।
भनेपछि शेरबहादुर घरको पैसालाई केपी ओलीले एआई भनेर बचाउनु खोज्नुभयो होइन,
उहाँ त अनि दुईजनाको गठबन्धन सरकार भएपछि उहाँले केपीले देउवाले बचाउनु, देउवाले केपीले बचाउनु परेन, उहाँहरूको दुइटाको कुरो मिल्दैन।
यो मात्रै हो कुरा होइन, बचाउने कुरा मात्रै हो, तर पैसा जलेकै हो।
यति हो कुरा, बचाउने कुरा मात्र उहाँहरूको जलेकै हो।
रासपाका नेताको घरमा त्यत्रो पैसाहरू भेटियो भने के हुन्छ फेरि?
राजपा घरमा जनताले पैसा यति पैसा भेट्यो भने उहाँहरूलाई पनि यसरी घिसाएर फेरि लिएर सडकमा लिएर चलाउनुपर्छ,
चाहे यो पार्टी चाहे त्यो पार्टी, त्यो कुनै मतलब छैन होइन।
मतलब छैन। देश बनाउँछु भन्ने मान्छेले फेरि त्यस्तै गऱ्यो भने उहाँलाई चलाउनै पर्छ। कुरो यो।
हस् हस् नमस्कार हजुर,
हस् त, धन्यवाद।
नमस्कार नमस्कार।
के छ खबर, आराम हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
हजुर चाहिँ खासमा कहाँको लागि हिँड्नु भएको नि?
म आमा एङ्ग्री यहाँ माथि पिकसम्म पुगौँ कि भनेर आएको। हजुर
ए अनि के छ बाटोको अवस्था के कसो हजुरले पाउनुभयो नि?
एकदम नाजुकै छ अवस्था त।
ए नाजुकै छ है,
हजुर म माथि चढेर नि त्यो हुटमाथि चढेर नि आएको, यस्तो धुलो बाटो एकदम नाजुकै छ। हजुर
बिजोग छ है। कति किलोमिटर बाटो खराब होला अन्दाजी?
म त आधीभन्दा बढी त खराबै छ भनौँ न,
काठमाडौँबाट आउँदाखेरि आधीभन्दा बढी खराब छ है।
त्यस्तै छ।
ए, अनि त्यो के सकुशल मान्छे चाहिँ बिरामी नै हुने खालको बाटो,
बिरामी मान्छे चाहिँ मर्छ क्या फेरि, यस्तो छ।
बिरामी मान्छे मर्ने बाटो छ।
यस्तो छ
हो हो हो
हुन्छ नि, यो त अति नै भयो नि होइन र?
है।
हजुर,
सिन्धुपाल्चोक काठमाडौँको छिमेकी जिल्लाको यो अवस्था हजुरलाई देख्दाखेरि कस्तो लाग्यो त्यसो भए ठ्याक्कै भन्नुहोस्
छिमेकी जिल्ला एकदम नाजुकै अवस्था छ भनौँ न, बिजोकै छ अवस्था त। हजुर,
है। नेताहरूले चाहिँ के गरेछ? नेताको कुरा जोड्न मिल्छ मिल्दैन? अब तपाईँ जेनजी पढ्नुभयो तपाईँ त खास।
नेता नैतिकता नभएपछि बौद्धिकता नभएपछि त्यस्तै छ भनौँ न।
हो।
अब सहेर बस्नु परेको छ, अब जस्तो नहोस् भन्ने छ।
ए, मेन समस्या बाटोको देख्नुभयो है?
हजुर, बाटोको एकदम
अरू केही समस्या देख्नुभयो हजुर सिन्धुपाल्चोक आउँदै गर्दा?
होइन, म अरू ठाउँमा नि ट्रेकिङहरू गएको छु होइन, यहाँनिर नयाँ कुरा चाहिँ हुन्छ नि, टावर आउँदो रहेछ, यहाँसम्म चाहिँ टावर छ, त्यो चाहिँ नयाँ कुरा भयो होइन। मेरो लागि खुसीको कुरा एकदम, टचहरू हुने पायो, त्यो भयो, तर बाटो चाहिँ अलिक बिजोकै छ।
डाटा चल्छ, फोनमा कल हुन्छ, 5G चल्दो रहेछ यहाँ त।
हुन्छ, यहाँसम्म 4G यहाँसम्म अहिलेसम्म चाहिँ चल्दो रहेछ, अब माथिको चाहिँ थाहा भएन हजुर। तर हजुर हजुर आमा जान लाग्यो
ए हजुर चाहिँ आमा जान लाग्नु भएको है। अनि यहाँसम्म तपाईँ गाडीमा आउनुभयो, त्यसपछि तपाईँ जानुहुन्छ ट्रेकिङमा।
हजुर, गाडीमा ट्रेकिङ। हजुर,
ए अनि के छ अरू यहाँको यो जिल्लासँग तपाईँ कतिको परिचित हुनुहुन्छ? जिल्लाको बारेमा तपाईँलाई थाहा छ केही कुराहरू?
खासै थाहा छैन म मेरो होइन, तर अब बुझ्छु भनौँ न। हजुर बुझ्छु।
बुझ्नुहुन्छ है।
अब
अनि नेताले चाहिँ गर्नुपर्ने के रहेछ र नगरे चाहिँ के रहेछ, तपाईँले के भेट्नुभयो बिचमा आउँदै गर्दाखेरि?
यस्तो गर्नुपर्ने धेरै थियो, केही गरेको छैन कि खास, केही नै गरेको छैन भनौँ।
ओहो, केही गरेको छैन है। करिब करिब अलिक ब्यालेन्स मिलेन, ड्राइभर अलि आलो काँचो हुने हो भने त गाडी नै खस्ला भन्ने है
बिचरा दाइलाई त मान्नुपर्छ क्या हामीले, एकदम मान्नुपर्छ ड्राइभर दाइलाई। यस्तो बाटोमा पनि हाँकेर लिएर आउनु भने एकदम ठुलो कुरा, मलाई त एकदम ठुलो कुरा लाग्यो मलाई चाहिँ।
चालकलाई है। यो आमा एङ्ग्रीमा तपाईँ आउनु भएको छ नि, तपाईँ ट्रेकिङको लागि आउनु भएको छ, तपाईँ आफ्नो फुर्सदको समयलाई यहाँ सदुपयोग गर्दै हुनुहुन्छ होइन, फ्रेस हुँदै हुनुहुन्छ तपाईँ। यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउने कुरामा चाहिँ तपाईँले केही सम्भावना कतिको छ आमा एङ्ग्रीको
यसलाई बनाउनु पर्छ। सिन्धुपाल्चोक त्यसै पनि एकदम हुन्छ नि उत्कृष्ट, मलाई एकदम सिन्धुपाल्चोक मनैबाट खाएको जिल्ला हो खासमा सिन्धुपाल्चोकमा।
है?
जस्तै यहाँनिर यो भयो पाँच पोखरी पनि सिन्धुपाल्चोकमै कतै पर्छ जस्तो लाग्थ्यो।
यही त हो नि।
हजुर, पाँच पोखरी होइन, धेरै छ यस्तो टुरिस्टहरूलाई लिएर आएर यहाँनिर एकदम हुन्छ नि, त्यसलाई गर्नुपर्छ। यहाँको स्थानीयले नि गरे नि, अब सबैले
भनेपछि राम्रो पर्यटकीय गन्तव्य बन्न सक्छ, तर त्यसको लागि बाटो बन्नु पर्यो होला।
सक्छ एकदम। हजुर, बाटो बन्नु पर्यो होला। हजुर,
अनि पुलको बाटो खोलाको यो मेलम्चीले बगाएपछि यो बगरै बगर पनि आउनुभयो होला है।
बगरै बगर आएको त्यही त।
है, प्रकृतिले पनि ठगेको ठाउँ।
एकदम त्यस्तै बिचरा।
अनि अब हुन त गोप्य हुन्छ मतदान, तर तपाईँले पोलिटिकल रूपमा चाहिँ कसलाई मत हाल्ने विचार गर्नुभएको छ? फेरि यो प्रश्नको जवाफ दिए पनि हुन्छ नदिए पनि हुन्छ है। फेरि
हजुर, यस्तो छ, कस्तो भनेदेखि अब पुरानो दललाई त अब चाहिँ देख्दै पनि अब गरेकै छैन भन्नुपर्छ अहिलेसम्म त, त्यस्तै छ। अब नयाँलाई चाहिँ के हेर्ने हो कि भनेर बुझ्ने कि
नयाँ भन्ना बित्तिकै भन्नु मिल्छ किटान गरेर?
होइन, नयाँ आउँदैछन् नि। अब हजुरले स्वतन्त्र भन्न खोज्यो होला, स्वतन्त्रै भन्नु ठिक होइन होइन, अहिले त्यस्तै छ नि त, अहिले सम्भावनै त्यस्तै छ।
होइन, मैले के भन्नु खोजेँ होइन, तपाईँले चाहिँ के भन्नुहुन्छ त्यो
अब सम्भावना छ।
राजसभाको सम्भावना छ भन्न खोज्नु भएको?
हजुर,
ए, भने चाहिँ घन्टी बजाउने कुरा। तपाईँ मतदाता हो कि होइन तपाईँ?
बजाउनु पर्छ। म त मतदाता
ए, तपाईँले योभन्दा अगाडि भोट हाल्नु भएको छ कि फर्स्ट टाइम?
होइन, फर्स्ट टाइम। हजुर हजुर हजुर, एकदम।
ए, तपाईँ नयाँ मतदातामा पर्नुभयो है। कि जेनजी आन्दोलनले चाहिँ भोट हाल्नुपर्छ भन्ने चेतना पनि दियो जस्तो लाग्यो
चेतना नै दियो, धेरै कुरा सिकाए पनि, त्यही त।
है। उमेर पनि ठ्याक्कै पुगेको थिएन होला, पुग्यो पनि।
पुगेको छैन।
ल, अरू के बानेश्वरी हुनुहुन्थ्यो है।
हजुर, म त बानेश्वरमै थिएँ झन् त्यतिखेर। हजुर,
तपाईँको साथीहरू घुमाउनु पऱ्यो होला कि के छ?
परेन, तर साथीहरू गएको चाहिँ छन्, सकुशल आए, खुसीको कुरा भयो, तर मान्छेहरू बितेपट्टि एकदम दुःखदायी कुरा छ।
ए, दुःखदायी कुरा छ है।
हजुर हजुर, हस् धन्यवाद।
हस्, thank you so much. हस् बा नमस्कार।
हस् धन्यवाद।
नमस्कार सर, नमस्कार।
सर, के छ खबर, आराम हुनुहुन्छ?
आरामै छु,
यसपटक भोट कसलाई दिने विचार गर्नुभएको छ हजुरले?
तर भोट दिएको थियौँ हामीले, काङ्ग्रेसले दियौँ, एमाले दियौँ, माओवादीले दियौँ, तर उनीहरूले धेरै नै जनतालाई मर्का पारेर चाहिँ नि काम गरेको देखेको हुनाले हामीले किन भनेदेखि त्यो घरमा बस्दा पनि छातीमाथि ढुङ्गा राखी हान्नु परे जस्तो देखिएको छ।
पीडा छ है?
पीडा छ सर,
किन पुरानाहरूले तपाईँलाई पीडा दिए होइन?
पुरा दिए,
पीडा दिए, पीडा दिए।
पीडा दिए।
अनि अब तपाईँले मत परिवर्तन गर्ने विचार गर्नु भएको छ कि छैन, के छ?
त्यो किन भनेदेखि मैले थाङ्नो लुगा मात्र कति लगाइरहनु त, यो शोषकलेहरूले मात्र कति भोट दिनु त। र अब नयाँ लुगा लाएर नयाँ मान्छे चुन्नुपर्छ, नयाँ युवकले गर्नुपर्छ। बुढो गाईले, बुढो गोरुले गाई उगारे जस्तो चाहिँ त्यसले पानी पाउँदैन भन्ने कुरो चाहिँ मेरो आत्मामा सोझिया छ।
भनेपछि अब जसरी जिब्रोले स्वाद फेर्छ नि, त्यसै गरी फेर्ने, एकचोटि फेर्ने होइन त पार्टी मत फेर्ने,
हजुर, फेरि हामीले मेरो आत्माले चाहिँ सोचेको छ, अरूको विषयबाट चाहिँ मलाई थाहा छैन, तर म पनि अझ पनि म प्रयास गर्छु। तर घन्टीमा चाहिँ एक लौटी गरेर मेरो ज्यानमा आएर छाती ठोकोस्, म घन्टीमा देखा देखि म मत हालिदिन्छु, खुल्लामा हाल्छु।
खुलियामा हाल्ने, बाहिरबाट मत हाल्ने।
बारीमा
देखाएरै मत हाल्ने अनि गएर ढङ्गमा हाल्ने होइन?
ढङ्गमा हालिदिने। तर यो भर्खरको युवकलाई किन त्यसले दिँदैन? त्यसले युवकलाई दिनुपर्छ। र म चाहिँ आएर छातीमा गोली हानोस्, तर म त एकदम गरेर घन्टीमा हालिदिन्छु।
घन्टी बजाउने, घन्टी बजाउने।
म त घन्टीमा एकदम गरेर चाहिँ मैले अरूसँग पनि म घन्टीमा हाल्नुपर्छ भनेर चाहिँ मैले धेरै कुरा गरिराखेको थिएँ।
तपाईँले घन्टीमा हाल्ने भन्नुहुन्छ, उता एमालेको नेताले 6 महिनाभित्रमा प्रधानमन्त्री भएपछि ग्यासको पाइप ल्याइदिन्छु भन्नुभएको छ घर घरमा, फेरि एमालेलाई जिताउनु भएन भने ग्यासको पाइप नआउला नि फेरि।
त्यो एमाले धेरै देख्यो, काङ्ग्रेसलाई धेरै देख्यो। उहाँ गिर्जा मरेर उहाँ न स्वर्ग छ न नर्क छ, त्यसले टनकपुर खोलो बेचेर चाहिँ जनताले कति चाहिँ मर्का पारिराखेको थियो त। र अहिले आएको छ
गगन थापा
गगन थापा, शेरबहादुर देउवाले कत्रो चाहिँ पैसा उहाँ लाएर चाहिँ उहाँ लडेर हालेर जुन आगो लाएर चाहिँ उहाँ जनताले दियो, त्यसले दिएन। तर हामी जनतालाई चाहिँ मर्का पार्न दियो त्यसले।
भनेपछि अब सबै देखियो, अब नयाँलाई हेर्ने होइन?
सबै देखियो।
बालेन शाह रवि लामिछानेप्रति तपाईँको आशा किन जगायो, जाग्यो, कसरी जाग्यो भन्नुहोस् त?
ऊ युवक क्लबको युवकको मान्छे हो, उसले चलाउनु पर्छ, त्यसको मात्रै सम्पत्ति होइन नि हाम्रो नेपाल। त्यो
प्रचण्ड, शेरबहादुर, केपी ओली
केबी ओलीको र प्रचण्ड र शेरबहादुरको उसको बाउको सम्पत्ति होइन नि, जनताको पैसा किन खान्छ त्यसले?
भनेपछि अब बालेन र रवि लामिछानेले यो देश बनाउनुहुन्छ भन्ने तपाईँलाई आशा लागेको छ भने?
उसले चाहिँ बनाइदियो भनेदेखि त हामीले अँध्यारो देशमा कुहिरो लाए पनि घाम झुल्किया जस्तो चाहिँ हाम्रो चाहिँ एकदम
अँध्यारो ठाउँमा घाम लागे जस्तो हुन्छ बालेनले जितेपछि, रासोपाले जितेपछि
उज्यालो हुन्छ। हो, उज्यालो हुन्छ, उज्यालो हुन्छ, उज्यालो हुन्छ, हाम्रो देशभरि राम्रो हुन्छ,
घन्टीले उज्यालो छर्छ देशभरि, माहौल बन्छ।
माहौल बन्छ।
तपाईँले दुई शब्दमा आशीर्वाद दिनुहोस् त बालेन शाहलाई, के भन्नुहुन्छ?
तर ओम शिवजीको हातको त्यो प्रसाद दिएको हो, उहाँले चाहिँ कुनै ठाउँबाट हारेर नआओस्, उसले जितेर आओस्। हामीले चाहिँ किनभने गाउँ गाउँ घुमेर चाहिँ हामीले चाहिँ एकदम हाते उहाँकोबाट शब्द सुन्न पायो भने हामीले मरे पनि स्वर्ग जान्छौँ।
अनि जित्छ चुनाव कसले झापा 5मा, बालेन कि केपी शर्मा ओलीले?
केपीले के गर्छ? उसले त पैसा छ, उसले त पैसा चाहिँदो छ, उसले भरे एउटा भोटमा उसले पैसा दिएर पनि जित्न सक्ला नि त्यसले। तर हामी जनताले तर पैसाको माया नगरेर उसकोबाट पैसा लिएर तर भोट घन्टीले दिनुपर्छ के
भनेपछि बालेनको जित हुन्छ। त्यसो भए जित कसको हुन्छ के भन्नुहोस् न झापा 5मा जित कसको हुन्छ?
हजुर। तर झापामा उसको देश हो, तर उसले पैसा दिन्छ, तर दिए पनि तर पैसा हातमा लिने हो, तर गरिब गुरुबाले तर भोट चाहिँ घन्टीले दिने हो, बालेनले दिने, बालेनले रवि लामिछानेलाई।
बालेनलाई दिने हो नि त। यहाँ
र त्यहाँबाट अरू चाहिँ नदिएन भने त्यो मानव चाहिँ बरु घोप्टो परेर गु खाने होइन, लिटो पहिले लिटो खाने होइन, बरु घोप्टो परेर गु खायो हुन्छ। त्यो यो मानव जति चाहिँ सबै
ए रासोपालाई भोट नहाल्ने मान्छेले गु खाए हुन्छ, तपाईँ के बोल्दै हुनुहुन्छ फेरि?
हुन्छ हुन्छ होइन, हुनु पऱ्यो नि। उसो भए त्यसले कति चाहिँ राजधन चलाउँछ, त्यसको सम्पत्ति हो, आमाको प्यार हो त्यो उसले।
रासोपालाई देश चलाएको भन्ने आरोप लागेको छैन त रासोपाको बालेन शाहलाई?
अन्त होइन कि अब केपी ओलीले किन चाहिँ त्यत्रो मान्छे माऱ्यो त त्यसले? अझ पनि त्यही पछि लाग्नुहुन्छ।
हो
उसको मान
76 जनाको हत्याराको जवाब खोज्नु पर्यो होइन हामीले?
उसको ऊ चाहिँ उसको चाहिँ ज्यान को माया भएर चाहिँ हेलिकप्टरमा चढेर हिँड्ने,
गरेको छ 76 जना 70 जना
हेलिकप्टरमा चढेर हिँड्ने, अरू चाहिँ ड्याङ्गाएर हानेर चाहिँ अरू साथीले उहाँ गिटी थापेर हिँड्ने, त्यस्तो अपराधीलाई पनि भोट दिनुहुन्छ?
तपाईँहरूलाई बहुत पीडा छ है, सबै नेपालीलाई पीडा छ नि होइन?
पीडा छ, पीडा छ नेपाल
सिन्धुपाल्चोक 2ले योभन्दा अगाडि कसलाई जिताएर पठाएको थियो?
मन बस्नेलाई
तपाईँले जिताएर पठाएको नेता त टेरामक्स काण्डमा त प्रकरणमा जोडिनु भयो त, कस्तो लाग्छ?
मन बस्नेले जिताएको थियो। ऊ त हाम्रो काङ्ग्रेसको पार्टी भन्यौँ, हामीले पहिलेदेखि नै त्यो गरेका थियौँ, तर त्यो मान्छेहरू होइन रहेछन्।
त्यही त, तपाईँले जिताएको व्यक्ति भ्रष्टाचारीको मुद्दामा मुछिँदा कस्तो लाग्दो रहेछ भने क्या?
अहिले त किन भनौँ भनेदेखि न मरौँ न धरतीमाथि पसौँ न आकाशमा उडौँ जस्तो लागेको छ।
आफ्नो मत खेर गयो है, विश्वास भावनामाथि टेक्नु भयो है उहाँले,
मत खेर गयो सर, भयो सर, भयो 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 भयो
भयो बिजोग भयो है। भनेपछि यसपटक मत फेर्ने।
मत फेर्ने, तर हामी दिँदैनौँ। तर हामी त अरू दिए दिउन्, आएर गोली हाने पनि हान्छ, तर हामीले घन्टीपट्टि चाहिँ हामी सोले जान्छौँ।
सिन्धुपाल्चोक 2 मा घन्टी बज्छ कि बज्दैन? अजय श्रेष्ठलाई हजुरले मत दिने कि नदिने?
तर म सेतो कागजमा कालो अक्षर छैन, तर म मेरो शब्दाबाट चाहिँ त्यो छ। तर यति विश्वास राख्छबाट चाहिँ हामीलाई थाहा छैन कुनै मानवता अझ पनि उनीहरूले के भन्छन् रे भनेदेखि अब त्यही मान्छे भन्छ, त्यही मान्छे भन्छ। बाउले अर्को सही ल्याउँछ, बाउले अर्को सही ल्याएर चाहिँ के तेरो सानो बाउ भनेर हुन्छ। तर लुगा थाङ्लो लगाइरहेको छ, लुगा पनि फेर्नुपर्छ नि। लुगा फेर्दा फेर्दामा लुगा पनि फेर्ने हो, तर नेता पनि फेर्नुपर्छ।
लुगा फेर्ने बेला आएको हो अहिले, जनताले आफ्नो स्वाद फेर्ने बेला आएको हो अहिले।
हो
त्यसो भए
आएको। तर अझ पनि यो जनताले चाहिँ काङ्ग्रेस, माओवादी र काङ्ग्रेस एमाले भन्छ भने त्यो मान्छेले चाहिँ भात खा भने लिटो खाएर जाओस् बरु त्यो, तर जाओस् त्यो। तर हाम्रो चाहिँ किनभनेदेखि नयाँ शासन हुनुपर्छ। बुढो गोरुले गाई उकाटेर जस्तो चाहिँ हाम्रो देश हुनु पाउँदैन। हाम्रो उमेर केही भएको छैन सर।
अन्तिममा तपाईँले अजय श्रेष्ठलाई कसरी चिन्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
मैले अहिलेसम्म उहाँको अनुहार देखाएको पनि छैन। अब मैले
अजयजी आउनु भएको छ, आउनु भएको छ, आउनु भएको छ उहाँ, उहाँ हो,
यहीँ आउनु भएको छ अजयजी, तपाईँको उम्मेदवारी यहीँ आउनु भएको छ, घन्टीको उम्मेदवारी यहीँ आउनु भएको छ, भेट्नुहोस्, आफ्नो माग राख्नुहोस्।
हामीले आएनन् भनेर हामीले धेरै गुनासो छ।
आउनु भएको छ अहिले, आउनु भएको छ।
आउनु भएको छ, हजुरले भेट्न आउनु भएको छ।
हामीले चाहिँ किनभनेदेखि घन्टी किन आउँदैन हाम्रो यो ठाउँमा, घन्टी आइदिएदेखि गुनासो छ सर।
भेटाइदिने हो। ए भनेपछि तपाईँ गुनासो थियो है? ल भेट्न हिँड्नुहोस्, अब हिँड्नुहोस्, भेट्न हिँड्नुहोस्।
ल हिँड्नुहोस्, ल हिँड्नु, अगाडि लाग्नु।
कतिजना एउटा।
Hello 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 hello.